मौसम दामी छ कि, अनि त्यही भएर मलाई भिडियो बनाउनै मन लागेन। हाम्रो ल्याम्बोमा चढेर सुलेले हान्यो है, हान्यो, ए हान्यो। बस है, एसीवाला अटो। ठिक छ है, मेरो जिग्री फेरि चढ्यो त्यही भेस्टमा है, त्यही भेस्टमा।
बादल बर्षा।
अब बिजुली है, बिजुली। माया म निस्के है। Yes, hello everyone, good morning. के छ सबैजनालाई? अब म भर्खर निस्केँ हाम्रो रोजीरोटीमा। समथिङ अहिले 8:22 भयो। 8:40तिर मणिलाल, 8:40तिर सङ्गीता म्यामले फोन गर्नुहुन्छ होला। अहिले म जान्छु हाम्रो अङ्कल आन्टीलाई भेट्नु। बिहान बिहान यसो भेट्नुपर्छ के, मतलब दिनमा 3 टाइम्स अङ्कल आन्टी भेट्ने। अब काम पऱ्यो भने त म गए, के अरे, दिनकै गएर आउँछु, नत्र भने दिनको 3 टाइम्स। अनि अहिले अङ्कललाई आज पनि राख्छ होला समथिङ। अब हिजो त्यहाँ हस्पिटल गएको थिएँ, आज पनि राख्छ भनेर भन्नुभएको थियो त्यहाँ डक्टरहरूले। कमल दवाडी is the best doctor है, कमल दवाडी। कसैलाई टिबी भयो भने, कसैलाई फोक्सोमा, कलेजोमा, छातीमा, पेटमा केमा समस्या आएर होइन, फिजिसियन चाहियो भने कमल दवाडी is the best doctor in Hetauda. अनि चुरे hill, I want to say something होइन, चुरे हिलको लागि चाहिँ के भन्दाखेरि, अब उनीहरूको अब त्यो सिस्टमै त्यस्तो हो कि के हो। अब अस्ति हामीले अङ्कललाई बुधबार साह्रै गाह्रो पऱ्यो, अङ्कल अलिकति लड्नु भयो स्कुटरबाट है, साह्रै गाह्रो भयो। अनि तपाईँको अब यो कन्ट्रोभर्सी उ गर्नु खोजेको चाहिँ होइन मैले। अनि तपाईँको के भयो भन्दाखेरि अङ्कललाई 9:30, 9:45 बजे कामज्वरो आयो। कामज्वरो आयो अनि हामीले यता सहकारी नै ल्यायौँ, इमर्जेन्सीमा ल्यायौँ, अनि ज्वरो सोरो कम गऱ्यौँ होइन। अनि त्यसपछि नि यस्तो कोखामा सास फेर्दा डेन्जर दुख्यो भन्नुभयो अङ्कलले। अनि के भएछ भनेर अनि त्यहाँको त्यो अब दवाडी त्यतिखेर हुनुहुन्थेन। अनि के अरे त्यहाँको त्यो इमर्जेन्सीको डक्टरले सिटी स्क्यान गर्नु भन्यो। अब दिदी र म चाहिँ केमा गरौँ अब, मतलब हेटौँडा हस्पिटलमा गरौँ कि उता गरौँ भन्यो। अनि चुरे हिलमै छिटो आउला नि त रिपोर्ट भनेर हामी दौड्यो चुरे हिल, रातारात तुफान दौड्यो। चुरे हिलमा सिटी स्क्यान गर्यो, इसिजी गर्यो। अङ्कल स्कुटरबाट लड्नु हुने बेलामा पनि कोखा दुख्यो भनेर बिहान चुरे हिलमा भिडियो एक्सरे पनि गर्नुभएछ। त्यसमा नि ओके छ रिपोर्ट, केही छैन। इसिजी गर्यो, फास्ट स्क्यान गर्यो, सिटी स्क्यान गर्यो, सबमा ओके छ। अनि बेलुका चुरे हिलवाला के भन्छन्, आइसियुमा भर्ना गर्नुपर्छ, अनि सहकारीबाट तपाईँको छातीको मात्रै स्क्यान गर भनेर पठाउनु भएको छ, उता गएर टाउको अनि यो ऊ सबैको गर्नु रे, बिमा नचल्ने रे, हाम्रो 24 घन्टा लगतै उता बिमा के अरे लागु हुँदैन रे। अनि हामी के भन्यो भन्दाखेरि हामी लु हाम्रो बिरामी लिएर गयो, भोलि बिहान सिटी स्क्यान गर्न आयो भने त्यो बिमा मान्यता हुँदैन भन्छ। वाह, मजा आयो। यति दुःख दियो होइन त्यो चुरे हिलले है। अहिले सम्झिँदा यस्तो खुन खौल्छ, तर यो मैले कन्ट्रोभर्सी पार्नलाई बनाएँ होइन भिडियो। अनि लास्टमा अङ्कलको केही उ भएन, 3 दिनमा सिटी स्क्यानको रिपोर्ट आयो, त्यसमा पनि क्लियर छ होइन। अनि कमल दवाडीले अनि ल अब निकै भएन के गर्ने भन्दाखेरि अनि बुझ्दाखेरि त अनि ल एउटा भिडियो एक्सरे गरौँ भनेको हिजो छाडी अस्तिको दिनमा यहाँ सहकारीमा भिडियो एक्सरे गरेको, के अरे रिबको करङ क्र्याक छ अरे, भाँचे अरे। ओ माया, म हस्पिटल पुगेर आउँछु। रिबको करङ क्र्याक छ अरे। अनि के गर्ने लु भन्नु त, भन्नु त, हामी गर्ने चाहिँ के? उफ। अनि चुरे हिल न सिटी स्क्यानले थाहा पायो न डक्टरले थाहा पायो, त्यत्तिकै आइसियु, मान्छेलाई सेतो रगत बेसी छ, त्यत्तिकै आइसियुमा भर्ना गर भन्ने। हामी अझ नमानेको दिदी र म, अनि हामीले साइन गरेर हाम्रो रिस्कमा निकालेको। लु म चाहिँ निशब्द छु होइन, त्यो उमा एउटा सहकारीले एउटा भिडियो स्क्यान गरेर थाहा पाउने उमा त्यो सिटी स्क्यान गर्दाखेरि नथाहा पाएको, अब त्यो तिनीहरूको अब सिस्टमै त्यस्तो हो कि के हो कि होइन, यसमा चाहिँ म अलिक निशब्दै छु। ल अहिले म अब आएँ हस्पिटल, अनि अहिले म अङ्कल आन्टीलाई भेटेर निस्किन्छु आफ्नो रोजीरोटीमा है। त्यतिन्जेलसम्म stay touching with us, सबले हेरेर मलाई। Bye bye. ल हजुर, हस्पिटलमा अङ्कल आन्टीलाई भेटेर खानासाना पुऱ्याएर यता सङ्गीता म्याम र अमृत सरलाई पुऱ्याएर म जाँदैछु मेरो बाबुलाई लिन। आजदेखि हाम्रो फुच्चे पनि स्कुल जान्छ। मेरो ह्यान्डसम, मेरो हिरो। 2 क्लास पुग्यो है, 2 क्लास। 3मा जम्प गराउँ भनेको यसपालि यो खुट्टाको उसले अलिकति कति हल्लिएको मोबाइल, खुट्टाको उसले अलिकति गाह्रो पार्यो, त्यही भएर यसपालि 2मै, नत्र नि सानोमै जम्प गराउनुपर्छ के, ठुलो भएपछि फेरि गाह्रो हुन्छ उनीहरूलाई त्यो मेमोराइज गर्न सबै। अनि हिजो श्रीमती अलिकति ऊ भइहाली। अब आमा बाबाको याद आइहाल्छ नि सबैलाई, त्यही त हो नि होइन? ठिक छ। ठुङ ठुङ नगरेर कुद्रा। ए है, thank you है, मलाई जान दिएकोमा thank you. अब त छोरालाई बोकेर हाल्नु पर्दैन, ऊ आफै हिँड्छ आफै दगुर्छ। ठिक छ है, त्यतिको चाहिँ हुनुपर्छ। भोक लगाएर यो फास्टिङ गर्न त साह्रै गाह्रो हो।
बस, हवा निकल गई।
जिउ एउटा थोप्पो घट्ने होइन। लु आएँ म हाम्रो घर। यता पनि हेर है, उडाइन्छु फेरि। आरु, आरु, रेडी भयो? रेडी भएकै छैन क्यारे। ल है त, कट। सोच्नु पर्यो त है, के भयो आरु? What happened? School जानु पर्यो भनेर? अनि जानु पर्यो नि त, तिम्रो ड्युटी हो स्कुल जाने, काम हो। बाबा कसरी काममा निस्किन्छु जहिले पनि, त्यस्तै त हो नि। तिम्रो काम भनेको पढ्ने हो, तिम्रो काम त अहिले त खालि खेल्ने, टिभी हेर्ने, भात खाने, मासु भात अन्डा भात भन्ने,
इस सज्जन को क्या तकलीफ है भाई?
त्यति मात्र पो भइरहेछ त। आजदेखि जानुपर्छ स्कुल। हिजो केक सेक खायो त्यत्रो। उसको एक झलक कति आइरह्यो मलाई यो मुखमा गीत। ल मेरो छोरा जाँदैछ स्कुल है, स्कुल। अब सब्जेक्ट वाइजहरू छुट्याएन होला, प्लास्टिक लिएर गइरहेको छु, कुन सब्जेक्टहरू हुन्छ अनि म सोधेर। बिस्तारी है अङ्कल, बिस्तारी, रङ साइडमा सिधाइरहेको कुद्रे। माइक यहाँ मसँग छ बाबु, माइक तिमी बोलेको सुन्दैन, बाई मात्र गरिदेऊ न छोरो। आज मेरो ह्यान्डसम जाँदैछ स्कुल, मजा आयो। ल ल भाइ, किन? होइन यस्तो नि त बाबु, तिमी स्कुल गएको भनेको तिमीले पढ्न पायो। तिमी अब घरबाट टाढा छौ त मजा त आएन नि, के गर्नु? तिमीलाई मजा आयो है? ए अँ भरे ल्याइदिउँला लु पेन्सिल बक्स बाबाले। ल कुन ल्याइदिउँ? क्याप्टेन अमेरिकाको ल्याइदिउँ बेटु? के को? के को? Doctor Strange? तँलाई भन्ने बित्तिकै डक्टर स्ट्रेन्ज कहाँबाट पाउँछ बेटा? पाउँदैन नि। ल है स्कुल आयो, तिमी ब्याग बोक्नु पर्दैन, म बोक्छु लु। ल हजुर, म मेरो फुच्चेलाई पुऱ्याएर पेन्सिल फेरि हालिदिन बिर्सेछन्। पेन्सिल बक्स दामी खालको एउटा एस्ट्रोनटको पेन्सिल बक्स किनिदिएर मेरो फुच्चेलाई। ओ my goodness, म जाँदैछु अब जङ्सन। सबी दिदी हुँदो रहेछ हाम्रो रविको दिदी, त्यहाँ दिदीले हेरिदिनुहुन्छ मेरो फुच्चेलाई। ढुक्क छु जियोस्। 5सम्म सबी दिदीले पढाउनु हुँदो रहेछ। 5 भनेपछि 2 क्लासको बिल्डिङ त्यही रहेछ, 2 3 4 5 ठिक छ। मजा आयो है, मजा आयो। त्यहाँ कस्तो पेन्सिल बक्स नराम्रो खालको देखेँ अरे, यताबाट कस्तो दामी खालको भेट्यो 300मै। त्यत्रो गरुङ्गो छ यार ब्यागहरू। अब जाउँ टेम्पो पार्क, टेम्पो पार्क पुगेर जङ्सन पुगेर के हुन्छ अनि त्यसपछि भिडियोहरू बनाउला है त। ए है, ए हेलो, म फेरि अब एकछिन के अरे तपाईँको आन्टीहरूलाई भेटेर खाना खाएर बाबुलाई स्कुलबाट ल्याएर, आज मौसम दामी छ कि, अनि त्यही भएर मलाई भिडियो बनाउनै मन लागेन। अहिले म फेरि पनि आइसकेँ यहाँ नवलपुर मान्छे पुऱ्याएर। ए है, ए हाम्रो सुले आयो है। सुले माइक यहाँ माइक जोडेको त्यहाँ धेरै सुन्दैन है।
म नि आइसकेँ है त।
ए मजा आयो। ए निस्किन माइक। ए है, अन छ कि छैन, टेन्सन हुन्छ। लु सुले समाउ ल, यहाँ सामान झार्नु छ ल। यता ल्याउ न, तिमीलाई म सोध्छु कि एउटा कुरो।
ल।
तिमी के अनि ए प्लस हान्दै अरे त अनि डिस्ट्रिक्ट लेभलमा?
शाबाश बेटा।
ए प्लस होइन हो, ए मात्र हो।
ए त्यही पनि ए भनेको ए प्लसै हो हाम्रो लागि।
चल्छ।
हाम्रो ल्याम्बोमा चढेर सुलेले हान्यो है, हान्यो, ए हान्यो।
नहीं, मैं नहीं मानता।
ए कान्छीको के भयो बाबु?
कान्सुको पास भएको 3 पोइन्ट कति आएको थियो।
उसको नि ए हो?
ए कि बी प्लस त्यस्तै होला सायद, मैले त्यस्तो हेरेको छैन।
बी प्लस। ल ठिक छ,
पासै भएको थियो।
पास भएको थियो है, ठिक छ है, ठिक छ। केटाहरू पढ्नुपर्छ।
पर्छ पर्छ,
यो सुलेले मन खुसी पार्यो। अब मतलब राम्रो मार्क्स ल्यायो नि त तिमीले, ए ल्यायो नि त होइन, बाबा मम्मी पनि खुसी हुनुहुन्छ होला। ठिक छ यार, ठिक छ।
एकदम एकदम खुसी। म फेल हुन्छु भनेर बसेको मान्छे।
ल सुले उ यहाँ यो सामान झारिदिउँ अनि तिमी र म फर्किहालौँ है।
हस्,
तिमी ऊ गर,
म चाहिँ माइक अपरेटर।
रुक होइन, माथि ऊ माथि नै बस्छ न, मलाई एउटा एउटा सामान ल्याउनु खै छोड। ठिक छ है, सबै है बाबु सबै। ठिक छ है, सामान पुऱ्याइयो है, सामान पुऱ्याइयो, मजा आयो, मजा आयो, मजा।
मजा आयो मजा।
ठिक छ।
मैले नि भिडियो अपलोड गरेको थिएँ सर्ट्स होइन, अरूकै कार्टुनको, एउटामा 33K, 33.1K, अनि अर्कोमा 26.2K।
ए है, मान्छे पायो, एकैछिन मान्छे पायो। कहाँ जाने हजुर? बसौँ 50-50 जम्मा बसौँ है, एसीवाला अटो। हजुर सुलेको अनि के फुटबल कहिले छ बाबु?
म अब जाने घर जाने, बुट बोक्दै चलिदिइहाल्यो।
अनि स्कुल कहिले?
आन्दोलन छ अङ्कल,
है मोज भएर होला है तिमीहरूलाई आन्दोलन भएर। आन्दोलन यो के खुसीमा गरे?
खुसीमा होइन,
त्यही त के खुसीमा त अनि
खै निजामती के हो
होइन, अब यो कारण हुनुपर्छ नि त आन्दोलन पनि गरेको।
थाहै नभएकोहरूलाई थाहै गराइदिए। अनि त्यो होइन होइन, त्यो पहिलाकै नियम भयो अरे के, नियम चेन्ज गरेन अरे, अनि नयाँ नियम मिलाउनको लागि आन्दोलन गरेको के।
त्यही पैसा। अनि कसैको आँखा फुट्यो भन्छ, कसैको के हात भाँच्यो भन्छ
हाम्रो बाबा नि गएर आउनु भएको थियो,
होइन। त्यो शिक्षकहरूको त शान्तिपूर्ण हुनुपर्ने आन्दोलन।
लाठीचार्ज भएको थियो अरे, कोही कुनै एउटा पत्रकारको आँखा फुट्यो अरे, दुइटै आँखा फुट्यो अरे।
आँखै फुट्यो भन्छ, त्यो पानीको के हानेर अरे होइन। यस्तो यार त्यो एकदम।
नेपाल त हो जे नि।
यहाँ ए माथि को बारुलालाई कसले टोक्यो भने?
बुल दाईलाई,
को बुल्दै भने?
को बुल दाई, विश्वास दाईको दाई के, विश्वास दाईको दाई
मैले चिन्दिनँ यार। ल बाई, ल भेट्दै गर है।
बाई।
त्यही त एकैचोटि तपाईँको कति 50-60वटाले टोकेर क्या बाबु बारुलाले सिधै। ए मा कति हराउनु कुत्रे साला बोलिरहेको छु यहाँ।
Control, control.
यहाँ माथि डाउने मान्छेलाई 50-60वटा टोकेर सिधै आइसियु भर्ना।
त्यस्तो डेन्जर टोक्दो रहेछ यार। खै मैले नि मान्छे देखेँ भने चाहिँ चिन्छु क्या रे, नाम त थाहा हुँदैन। पानीमा यस्तो डुब्दाखेरि धरि पानीमाथि बसेर के अन्त कति फेरसम्म पानी मुनि बस्नु। हजुर हजुर, म त्यहीँ नवलपुर ठ्याक्क त्यहाँ पसलमा सामान झारेर आएको के। मैले भाइहरू देखेँ यार, म्याजिक नचढेर अटोलाई हात दिने यार। वाउ, भाइ जस्तो मान्छेको कमी छ है यहाँ, यस्तै हुनुपर्छ, मजा आउँछ। आइया आजकल म्याजिक कुदाएको हेर्नुपर्छ। आमा, अटो भन्दा तुफान यार, स्विक गर्नुपर्छ। कार गएको हो कि म्याजिक गएको थाहै नहुने लौ। रेस के रेस, त मान्छे भेट्ने रेस। यस। यस यस बाबु, you are right. चुम्मेश्वरी है, चुम्मेश्वरी। यहाँ बारहरू राख्दैछ राजा, म यतै रोकिदिउँ है। ल ल ल। हुन्छ, खुल्लै ठिक। ओ माया बाबु के कहाँ है?
छिटो गर नि, खोल्यो यहाँ।
राजा है, खुल्लै खुल्ला राजाले। दुई, ल बाबु ल, तिन चार पाँच, ठिक छ बाबु। ल खुल्लै खुल्ला यार, कहिले खुल्ला कहिले खुल्ला नभएर टेन्सन, कहिले खुल्लै खुल्ला हो। ठिक छ है, मेरो जिग्री फेरि चढ्यो त्यही भेस्टमा है, त्यही भेस्टमा।
अबे साले।
यहाँ आउन एकचोटि। हाई नानी।
क्यामेरा अन छ भनेर भन्नु पर्छ।
हेर त छैन छैन। गयो, लजायो है, लजायो। साथी पुरै लजाइरह्यो। मेरो साथी है, त्यही भेषमा भनेको त खुरुक्कै ओर्लेर गइदियो यार। ठिक छ, एकदम मेरो परम मित्र, माया गर्ने मेरो एकदम मेरो ह्यान्डसम जिग्री सुब्बा हुन् उहाँ। नायब सुब्बा त होइन नि, तर सुब्बा चाहिँ हुन् है। लु है, वान वेमा छिरियो। यस्तो गर, यस्तो गर, सिधै। अनि ल है, म आएँ मेरो जङ्सन, हाम्रो जङ्सन है। ल ल, अहिले म जाँदैछु मेरो सोहन भाइलाई लिन। उसले फोन गरेर बोला त कहाँ गयो फेरि खोइ? कहाँ गयो लौ? उ त्यहाँ, उ त्यहाँ। ठिक छ है, ठिक छ। के लिनलाई मोमो? कतिजना जाने? कतिजना? दुई। उहाँ रोके ल, अगाडि आऊ। आज सोमबार, म मोमो खाँदिनँ। अनि पुरै भेप, पुरै भेप तान्दै आएर के छ? लङ टाइम नो सी, के हो?
के हो, चिक्कु दाइ?
भिडियो हाने केही फरक पर्दैन नि। हाँ?
मलाई फरक पर्छ त।
ल।
सोध्नुपर्छ।
भिडियो चाहिँ कस्तो आइरहेको यार? अँध्यारोमा फेरि राम्रो नआउँदो रहेछ कि, अहिले लाइट छैन नि त।
रुक, तिमीलाई माइक लगाइदिउँ ल।
Long time.
Long time, last long time त अनि दाजुभाइ खै त भेटघाट छैन, केही छैन।
अब खै के भन्नु दाइ,
के भन्ने, के भन न, के भन्नु मन लाग्छ?
म भन्दिनँ हो
कहाँ हरा तिमी है? अस्ति एकचोटि आन्टीलाई भेटेको थिएँ अनि ए है, ए सटाउने आमै।
काठमाडौँ गइहाल्यो, गयो आयो।
ए अँ त्यही त, काठमाडौँ भाइ त काठमाडौँ गएको छ साथी पुऱ्याउन, आएकै छैन भनेर भन्नुभएको थियो आन्टीले।
काठमाडौँ आएको भइसक्यो होला 10-12 दिन।
अँ
आज बल्ल तल्ल आएको म, बल्ल तल्ल हुन्छ नि, आज बल्ल तल्ल यसो मौसम हेरेर मात्र आएको म बजार, घरको घरमै।
है कहीँ निस्केको छैन।
अँ
ठिक छ है, मेरो सुमन भाइ आयो कति पछि, खुसी लाग्यो।
है त। अनि के छ दाइ हालखबर सन्चो?
के भन्नु यार, भाइहरूको मायामा बाँचिरहेको छु। कि तिमीले के चुरोट खा कि भेप खा?
भेप खाएको
है हेरौँ, राम राम, यस्तो धेरै नतान यार बाबु यार, पछि लोद गाह्रो पार्दो रहेछ। भेप कुन फ्लेभर?
के गर्यो है यहाँनिर फेरि?
ए के है? ए कन्ट्रोभर्सी भइदिएर है।
पाइनएप्पल।
पाइनएप्पल मैले तान्न मिल्छ?
अँ या आफ्नै हो त यार त
thank you यार, है यतिको हुनुपर्छ है।
है, हुनुपर्छ है। आम्बो के हो बादल वर्षा छ त है।
अब बिजुली है, बिजुली मजा आयो। यो ट्राफिक कटोस् होइन, लाइट हानिदिनुपर्छ कि, लाइट हालेर अनि उयो गर्नुपर्छ।
धेरै हजुर ओके है, ओके
ल लङ टाइम पछि मेरो सोहन भाइलाई भेटेँ मैले है, खुसी लाग्यो।
हजुर सबैजनालाई welcome छ हाम्रो दाजुको भ्लगमा।
दाजुको भ्लग है, हाम्रो भ्लग हो क्या यो, हाम्रो भ्लग,
हाम्रो भ्लग, हाम्रो भ्लग, राम्रो भ्लग, मिठो भ्लग हो कि क्या हो?
मिठो भ्लग है। अनि फेरि हाँस है एकचोटि, रुक ल म पहिला उयो गर्छु। मेरो भाइको हाँसो चाहिँ कडा हो क्या, तर
ए ललिता हो क्या?
ललिता मजा आयो है, मजा आयो।
मजा त आउनै परिहाल्यो नि है।
अनि कहिले स्कुटरमा देख्ने तिमीलाई, कहिले बाइकमा देख्ने?
अस्ति तपाईँ मैले त नौलो भेटाएको थिएँ नि, त्यो बेला म भर्खर काठमाडौँबाट आएको थियो।
त्यो ओह्रालोमा। ए
यस्तो स्टुडेन्ट आउनु म रोड आएपछि किन थाहा छ, यस्तो चाक होइन, चाक टन होइन कि त्यो उहाँदेखि चलाएर आएको चाक टन टन गरेर के गएर होइन,
है, किन है गुच्यापेर? अँ एस भन न यार, एस।
गएर होइन है।
ल एकछिन है, पहिला लाइट बालौँ, अलिकति अँध्यारो आयो होला है एकछिन। कुलेखानी मार्खुसम्म गएको, त्यो जबरजस्ती गइयो।
हजुर
एक दिन दुई दिन एक रात, दुई दिन एक रात रमाइलो लाग्यो यार।
2 दिन एक रात ए ल ठिक छ है।
होइन, फ्यामिली टाइम दिनुपर्छ होइन।
अँ दिनुपर्छ त्यही त।
तिम्रो सुनाऊ यार, मा भाइले फोनै गर्दैन, भाइले फोनै गर्दैन भन्यो।
तपाईँको नम्बर त मैले विजयलाई मागेको, मेरो नम्बर तपाईँको नम्बर उडाएँ कि।
हो र
अनि मैले अझै भाउजूलाई पनि म्याच गरेको, भाउजू भनेर म्याच गरेको। अनि पछि भाउजूले हेर्दै हेर्नु भएन, 1.5 घन्टा जति भयो। अनि मैले फेरि अहिले अँ
कतिखेर अघि भाउजू अहिले बिजी, त्यहाँ अङ्कल त्यहाँ बिरामी हुनुहुन्छ रोड।
अनि तपाईँलाई पनि गरेको थिएँ मैले, तपाईँले कटाउनु भयो।
म पनि यहाँ हेर्नै पाएन त अनि।
ए हो र है।
मार्खुबाट के बाबु काठमाडौँ के 1.5 किलोमिटर मात्रै, के अरे 1.5 घन्टा मात्रै हो रे हो,
त्यस्तै हो,
त्यही भन्ने सुनेको थिएँ मैले त्यहाँ।
त्यस्तै हो। बाइकहरूमा त्यस्तो लाग्छ होला, अब गाडीहरूमा त 2 घन्टा जति लाग्छ होला है। हजुर
भाइहरूले चाहिँ जे होस् रमाइलो गर्छ, तिमीहरूसँग भेटेपछि मुड फ्रेस हुन्छ कि एकदम।
है हो,
अहिले सबले हेरेर बाबु हामीलाई यो लाइट बालेर किन हिँडिरहेको छ यो दुईटा भोँडेहरू भनेर है, हामीलाई बाल छैन है।
हेरीले हेरेर आउँछ है, हाला पाल छैन है। है हजुर
ल मेरो भाइ चाहिँ हाम्रो भ्लगमा फर्स्ट टाइम है, भाइले हेर्ने कमेन्ट हान्ने त गरिरहेको छ, तर भाइलाई मैले भ्लगमा ल्याएको थिएन, हाम्रो भेट पनि भएको थिएन। थुप्रो भयो बाबु, 1.5-2 महिना भयो नि त दाजुभाइ नभेटे।
त्यस्तै भयो, त्यस्तै भयो। त्यही यसो गन्ध भयो अरे बजारमा आएको एक महिना जति भयो भने गर्मी महिनामा कहीँ हिँड्नै मन लाग्दैन है।
अनि अनि
लाइट मात्रै
हिजो यार फोन गरेको थियौ, म बेलुका अङ्कलतिर हुन्छु के, तिमीलाई पुऱ्याएर फेरि जानुपर्छ हस्पिटल।
अब मम्मीहरू जानुभएको थियो, स्मारक घुम्न जानुभएको थियो।
ए।
अनि काकीको बर्थडे रहेछ, अनि उहाँ जानुभयो, बाबुहरू जानुभएछ, बुढोमाहरू आउनु ढिलो भयो, अनि मलाई कल गरिदियो भनेर।
त्यो अटो त्यही पनि पाउँथ्यो, पाउनु त।
त्यही पाउनु त पाउँथ्यो, अब आँटेको नपाएर केही हुन्छ कि भनेर होला कि है।
त्यही पनि आफ्नोसम्म। त्यो डल्लो हेर है बाबु, डल्लो हराउने ट्रेन्ड पो छ त यो माइकको।
7 बजिसक्यो होला है।
7 बज्यो नि राजा यार।
7
त्यो त अँध्यारो पाउने पाउने भयो, पाउने।
यस्तै उज्यालो उज्यालो छ।
अनि आज धन्न घाम लागेन, मौसम दामी थियो।
त्यही भएर बजार आएको म है, आउँदैन थियो।
होइन त गर्मीमा कसरी बस्छ यार राजा तिमी?
फ्यान लगाएर हाँसिदिएको ल।
फेरि हाँस त। मलाई सिकाउनु यार त्यसरी हाँस्ने यार। के कसरी गर्छ यार केटाले। मेरो भाइको घर चाहिँ लेवट। दङ फ्यामिली भनेपछि सबले चिन्छ है उता मेरो भाइहरू।
दङ फ्यामिली।
दङ फ्यामिली।
या, हो क्या?
नानीको मोबाइल भेटाएन नि?
अहँ। बाबाले पठाइदिएको दिएछ र मैले ल्याइदिएको।
तिमी माथि घर जाने कि दोकान?
सिधै माथि जाने।
सिधै?
नेलुगसको नि, अनि बल्ल तल आउने।
ओके छ त, ए, आफ्नै हो।
आफ्नै त हो नि, हेटौँडा त होइन र।
खुसी लाग्यो भाइसँग भेटेर। भेट्दै गर्नुपर्छ यार बाबु यार। यसो के अरे फेसबुकमा नि यसो बोलाउँदै गर न, मैले बोलाउनु पर्छ।
भन्नु, अहिले त है, दाइ, कोहीसँग बोलाउन मन लाग्दैन मलाई।
है ल, अँध्यारो अँध्यारो भयो। मेरो भाइसँगको चाहिँ म अब मजाले गफसफ गर्दै उ गरेर जान्छु। म अब भाइलाई पुऱ्याएर फेरि जानु छ हस्पिटल, होइन बाबु?
हजुर।
भाइलाई म यहीँबाट उ गर्छु, हामी यहीँबाट सिन कट गर्छौँ होइन? जस खुसी लाग्यो मेरो भाइसँग भेटेर। केही टिप्पणी दिनु छ भने देऊ बाबु।
हजुर?
केही टिप्पणीहरू केही बोल्नु मन लाग्यो भने भाइको उको लागि।
ए, त्यस्तो छैन, सबैजनाले माया गरिदिनु होला है।
ओ my God है, मजा आयो।
चुप्पा गरा जस्तै गरी।
चुप्पा है।
ल, ठिक।
लास्ट हाँसिदेऊ नि त एकचोटि ल। ल, ल, मेरो भाइसँगको क्लिप चाहिँ अहिले यति नै, अँध्यारो पनि भयो। अघि उज्यालोमा आउनु पर्थ्यो कि तिमी यार।
हेर्दै गरौँ है त साथीहरू।
ल।
है त, है।
है त भाइ।
चुप्पा।
मुवा।